बाउबाजेहरू यस पोखराको छुटपिट जग्गामा बस्दै घरहरू निर्माण गरी आफ्नो जीविकोपार्जन गरिरहेको अवस्थामा अस्ति मात्रै उग्रतारा क्षेत्र विकास समितिले यो जग्गा उग्रतारा क्षेत्र विकास समितिको हो भनेर अदालतमा मुद्दा दायर गरेको छ। यसमा हामी यहाँका लगभग सयौं परिवार भोलिका दिन यदि यो जग्गा उग्रतारा क्षेत्र विकासको नाममा दर्ता हुन गयो भने यहाँका सयौं घरबार र 200-250 जनता सडकमा आउने अवस्था आएको हुँदा हामीले अदालतमा पुनः हामी प्रतिवादी कायम गराए पाऊँ। प्रत्यक्ष उपभोक्ता हामी हो र यो जग्गा हामीले उपभोग गरेका छौँ र हाम्रो नाममा दर्ता गराए पाऊँ भनेर अदालतमा पनि गयौँ र हाम्रो दिएको मुद्दा खारिज भएको अवस्था छ अस्ति 3 गते। त्यसकारण यदि हाम्रो सुनवाई हुँदैन, हाम्रो समस्या यो राज्यले समाधान गर्दैन, हाम्रो उठीबास लाग्छ भने हामीले एउटा सङ्घर्ष समिति गठन गरेका छौँ र यो पहिलो चरणमा आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। यस मार्फत हामी स्थानीय सरकार, केन्द्रीय सरकार र प्रान्तीय सरकारलाई हाम्रो समस्या जानकारी गराउन गइरहेका छौँ।
मेरो बजेको पालादेखि, मेरो बजे प्रतापदेखि, मेरो बुवा बिरपलदेखि म रति पार्की, मलाई 72 वर्ष हुन लाग्छन्। यतिसम्म खाइराखेको जमिन ठुला बडाले अरू समाएर गुठी राखिदियो। हामी त्यसमा ट्याममा घरमा थिएन हजुर, तराई थिए, तराईतिर थिए। हामी अब पुरै वैशाखका महिना घरमा आउँथे। त्यो कहिले गर्यो के गर्यो, त्यो ठुला बडाले कहिले जे नापी गर्यो, जहिले जे राखिदियो। अहिले आएर उग्रतारा समितिले हाम्रो नाउँमा और हाम्रो जग्गालाई कब्जा गरी जो गुठी खास गुठी हो, उग्रतारा समितिको गुठी हो, उसको एरियामा चौकिनारे घर बन्ने, उनले आफ्नो बनाउने, हाम्रो जग्गालाई गुठीमा राखेर हामीलाई उठ्ठाबास गर्ने। हजुर, हामीले भोल रोडमा नउतर्नुहोस् नपरोस्, हाम्रो जसरी भए पनि हाम्रो लाल पूर्जा कायम गरी पाऊँ। यस्तो यस्तो अरिबर त्यो हामीलाई गरिब गुद्दा दलित हुनाले हामीलाई हेपी चेपी कुनै चिज हामीलाई जानकारी नदिई रसिद छन्, जग्गाको रसिद तिरेका छौँ, अरू खाइराखेको अरू पोत तिरेका छौँ, ला त्यो पोतका रसिद छन्, अरू 7 नम्बर फराम छन् भरेका। अब सब त्यो खारिज गरी अब मुद्दा खारिज गरिदियो, हामीलाई कुनै अरू मुद्दा लाग्ने गरिदिएन।
हाम्रा बुवा बाजे परम्परादेखि हामीले यो जङ्गल जडान खोदान गरेर खुन पसिना बगाएर यो जमिन बनाएका हुन् र हम त्यो बेलादेखि हम खानालाई लाउनलाई अलि मनाइ अप्ठ्यारो थियो। सारा मौ परिवार जङ्गल यो निकालेर गाईगोरुसहित हामी तराईमा जान्थ्यौँ, 7-8 दिनमा पुगुन्थ्यौँ। र त्यस बेला यो जग्गालाई के गुठी भनेर या अनि चोरेर हाम्रो नाउँ नजानाइकन यसलाई उ गरेर आज हामीले यो उग्रतारा विकास समितिले अनि मुद्दा गरेको छ। त्यसको लागि हामीले हाम्रो बनाएको परम्पराको जमिनलाई हाम्रो नाउँमा लाल पूर्जा होस् भनेर हामीले पर्दाबादी दिएका थियौँ। त्यो पर्दाबादी हाम्रो अहिले विफल भयो र हामी यो भएन भने हामी आन्दोलनमा जानेछौँ, हाम्रो सारा मौ परिवार रोडमा राख्नेछौँ र सरकारले हाम्रो ग्यारेन्टी गर्नुपर्नेछ। अस्ति मालका हाकिमले पनि भनेको थियो, यो हामीलाई झुक्किएर हामीले यो प्रतिवेदन दियौँ त पनि जग्गा एकतिर रहेछ, उनले एकतिर गर्यो भनेर अस्ति यो हिजै त्यो नगरपालिकामा पनि उहाँले मालका हाकिमले पनि भनेको थियो। भने हजुर जसरी पनि हुन्छ हाम्रो यो जमिन हामीलाई हाम्रो उपभोग गरेको यो लाल पूर्जा हामीलाई हुनुपर्छ र त्यसको लागि भएन भने हामी सारा मौ परिवार जगेडा हामी रोडमा उतार्नेछौँ।
तर मेरो रजबार ताइकी मरे, मेरो लोग्ने ताइकी दुनियाँ आउनु ताइकी मरे, मेरो छोरो ताइकी दुनियाँ आउनु बुहारी ताइकी मरे, यी मेरो बच्चाभरि सब ताइकी दुनियाँ ताइकी हुर्किया हुन्। तर तैँले गुठी जग्गाभरि आफ्नो बनाउने, उहाँ ल्यान्डर बनाउने, उग्रतारा वरिपरि, त यहाँको जो खाइघरवाला यहाँ परम्परादेखिको हुन्, यहाँको जग्गा गुठी बनाउने रे। तँ कसा हुन् के हुन्, तैँले के गर्यो? डगले मेरो घर थियो, तन घर रातारात तैँले घर उचेड्यो, ताकि हस्तक्षेप गर्यो। मेरो मुले केटीकेटी तैँले मालेन छन् भतिजाका, ऊ बनपले हो मरियो। उका केटीकेटी अल्पत्तरमा पारिदियो तैँले। यो गुठी होइन, हाम्रो छुटबिट हो, छुटबिट हो। ऊ बेला मेरो कोही थिएन, बोल्ने बजाउने, हम अनपढ मान्छे, हम परम्परादेखिका बस्या आउँ बा। फेरि घर छ, द्वार छ, यही ठाउँका जनता भणन्ना। आजको हम झुटी एक रति बोलुला त ऊ तर मेरो नाश।
पार्की परिवारमा हामी 200-250 परिवार बाजे पुर्खौँसम्म आएर यहाँ बस्ती बसेका मान्छे। अरू हामीसँग अशिक्षित भए हुनाले यो गाउँठाउँमा अरू इजर भाबर छुटेको जग्गा प्रति जमिनलाई खनकोच गरेर त्यो बनाएको बाजे पुर्खौले बनाएको जमिन खाइरहेका छौँ, अझसम्म पनि खाइरहेका छौँ। तर यहाँले चाहिँ जो गुठी हो चाहिँ उहाँले यताउता गरेर आफ्नो बिक्री बटन गर्यो। जो हामी साधारण मान्छेको थियो त्यो जमिनलाई चाहिँ उहाँले गुठी राखिदिनु भयो। 200-250 परिवार बाँसको भरमा, निगालोको भरमा तेलुगु लेकबाट निगाला लिएर यहाँ बनाएर त्यहाँबाट मधेस तराईतिर धनगढी कैलालीतिर लगेर आफ्नो खाने रोजगार गर्थे। फेरि त्यो नाप्याउनेखेरिमा यहाँ घर बसेर हाम्रो गुजारा नचल्ने, बालबच्चा परिवार केटीकेटी लगेर हिउँदको महिना मुक्सिरको महिना गएर वैशाखमा आउने, त्यो भित्रीमा यिनीहरूले नाप नक्सा गराएर हाम्रो जमिनलाई चाहिँ अरू हामीले नाप नक्सा गर्नु पाएन। ल तिमीहरू दिन्छौँ, ल तिमी मुख्यले के भन्यो, ल तपाईँको जमिन हो, तपाईँ खाएर गएका छौ, तिमीभन्दा कोही खोज्दैन, तिमी खाऊ भन्ने विश्वास दियो। हामी विश्वासमा रहे, अशिक्षित अज्ञानी भए हुनाले एकातिर हजुरको यसको जमिनको चाहिँ हाम्रो 50 200-250 परिवारको जग नै निस्केर पुरा गाउँ डुब्ने भएर गयो। दोस्रो कुरा चमेलीले लाइन दियो, त्यो लाइनमा 10-15 घर त्यहाँबाट उठे। अब कहाँ बनाउने, आफ्नै जग्गामा घर बनाउने, त्यहाँ ठाउँ बनाएर हो ल तिमीले गुठीमा घर बनायो भने त्यस्तो गर्यो। अनि तिर चाहिँ तिनीहरूले चाहिँ यो गुठी जमिन हो, यो तपाईँले छोड्नुपर्छ यस्तो हो त भन्ने कुरामा सरकार हामीलाई चाहिँ कहाँ जाने, हामी कहाँ खाने, हामी यो ठाउँको पूर्वको पूर्वी आएर पनि यहाँ बस्ने भए हाम्रो पुर्खौँदेखि बाजे पुर्खाले खाएको खणखोद गरेर आइल्यान्ड बनाएको जमिनलाई अहिले सरकारको गुठी आफूले चाहिँ त्यहाँ भगवतीको एरियामा चाहिँ तिनी समितिवालाले चाहिँ त्यहाँ त्यो वेद विद्यालय गर्ने, एकातिर घर बनाउने, एकातिर जग्गा बनाउने, त्यहाँ चाहिँ त्यस्तो गर्ने। हामी सिधा सादा जनताको जमिनलाई चाहिँ यो गुठी भनेर होइन त्यहाँबाट उड्नुपर्छ, यो गुठीमा कायम रहेको छ, यो मुठभित्र छ भने तिनी मुठमा लेखेर मात्र गरेको छ, न त उसको नाउँ छ न हाम्रो नाउँ गरेको छ। तर अब हामी यति 200-250 परिवारले कहाँ जाने हो? सरकारले हामीलाई काहीँ व्यवस्था गर्ने हो भने हामी छोडिदिन्छौँ, तर हामी यसमा बन्ने छैन। हाम्रो अन्तिमको कुरा हो।
विगत हाम्रो पुर्खादेखिकै भोगचलन गरेको यो पुरा बस्ती 250-300 कैनी परिवारदेखि लिएर अरू पनि यहाँ भट्टराईदेखि लिएर भण्डारी यी सबै परिवारहरूमा जति पनि यो जमिनहरू भोगचलन गरेको थियो, यो जमिन हामीले अहिलेसम्म यतिका पुस्तासम्म हामीले भोगचलन गर्दै आएका थियौँ। हामीलाई के लागेको थियो भने हामीसँग पूर्जा छैन। हेर्दाखेरि पनि यहाँले देख्नुभयो जुन अहिले मालपोतको जुन डकुमेन्टहरू हेर्दाखेरि पनि छुटमा हाम्रो जमिन छ, अब दर्ता हुन्छ भन्ने हामी प्रतीक्षामा थियौँ। र अहिले पनि यो सुकुम्बासी आयोग दर्ता भइसकेपछि सुकुम्बासी आयोगद्वारा फारम भरेर हामी यो दर्ता प्रोसेसमा जान्छौँ भन्ने हामीले अपेक्षा लिएका थियौँ। तर त्यो लिँदै गर्दाखेरि अहिले के एक्कासी आयो त भन्दा उग्रतारा क्षेत्र विकास समितिले यी जमिनहरू हाम्रो उग्रतारा क्षेत्र विकासभित्र पर्छ, हाम्रो नाममा दर्ता गरी पाऊँ भनेर उहाँले चाहिँ मुद्दा दायर गर्नुभएको रहेछ। अब दर्ता त मालपोतको हकमा चाहिँ दाबी गरी पाऊँ भनेर उहाँले दिनुभयो, तर मेन पीडित भने त हामी चाहिँ नि उपभोक्ताहरू पऱ्यौँ। किनभने हाम्रो त उठीबास हुने अवस्था आएको छ, योभन्दा अरू विकल्प हामीलाई पाउ टेक्ने जमिन पनि छैन। त्यसो भएको हुनाले हामीले भन्यौँ यो किन यस्तो भइरहेछ त भन्दा मालपोतले पनि अब अदालतमा पनि उहाँले भन्नुभएको छ उहाँहरूको भोगचलन गरेका डकुमेन्टहरू यहाँ छन्, त्यसका आधारले मलाई त्यो खालको निर्देशन पनि छैन र मैले त्यो अहिले तत्काल गर्न सक्दिनँ भन्ने कुरा पनि मालपोतबाट पनि प्रतिक्रिया आएको छ। भने हामीले पनि के भन्यौँ भने उपभोक्ता हामी हौँ र हाम्रो निवेदन पनि यहाँ चाहिँ हामीले विगतमा भोगचलन गरेको हामीसँग यो मालपोत तिरेकोदेखि लिएर सबै डकुमेन्ट यी हुन् हामीसँगका प्रमाणहरू भनेर हामीले दर्ता गर्दाखेरि हाम्रो निवेदन पनि फिर्ता भएको छ र तपाईँको यो मुद्दै खारिज भनेर। अब यसपछिको हकमा के जाने त भन्दा हामीले उग्रतारा क्षेत्र विकास समितिसँग पनि विभिन्न चरणमा हामीले छलफल गऱ्यौँ। मैले स्वयं अध्यक्षलाई पनि फोन गरेँ, अध्यक्षज्यू हामी एउटा घराइसी रूपमा विगतदेखिको यहाँको इतिहास तपाईँलाई थाहा छ, उग्रतारा क्षेत्र विकासभित्र पर्नेलाई ठिक छ त्यो ठाउँमा गर्नुहोला, तर हामीले सुन्नुमा आएका छौँ अहिले पनि उग्रतारा क्षेत्र विकासभित्र पर्ने कुरा त्यस्तो छ भने पनि त्यो ठिक छ, तर तपाईँ हामी एउटा घराइसी रूपमा यसलाई समाधान गरौँ र हाम्रो उठीबास नगरिदिनुहोस्, हाम्रो सारा परिवारहरू त्यसैमा आश्रित छ। यदि त्यहाँबाट हामीले यो घरबार उठीबास भयो भने हामी कहाँ जाने, हाम्रो त छुटमा यो जमिन दर्ता छ, दर्ता हुन्छ भन्ने आशमा हामी थियौँ।
तर उहाँले अहिले तपाईँसँग केही सरोकार छैन, हाम्रो त गुठीभित्र पर्छ, हामीले यसलाई दर्ता गर्न पाउनु पर्यो भनेर उहाँसँग हामीले आवेदन गरेका छौँ भन्ने खालको प्रतिक्रिया दिएको कारणले गर्दाखेरि हामीले छलफल पनि गऱ्यौँ, संयोजकज्यूलाई पनि भन्यौँ, वडा अध्यक्षज्यूलाई पनि भन्यौँ, नगरको मेयर साहबलाई पनि भन्यौँ, होइन, उहाँको एडभाइजर, लिगल एडभाइजर, कानुनी सल्लाहकारसँग पनि हामीले कुरा राख्यौँ। अदालतमा पनि हाम्रा कुरा राख्दाखेरि उहाँहरूले हाँसोको रूपमा लिनुभयो। अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो, रति पार्कीले आफ्नो पीडा व्यक्त गर्दा रुँदा त्यसलाई हाँसोको रूपमा, खिसीको रूपमा उहाँले उडाउनु भएको छ। त्यसो नगरौँ, किनभने हामी एक ठाउँमा बसेको सबै कुरा थाहा छ। विगतदेखि दोमाडा कालो भाटदेखि लिएर उहाँहरूले यो पोत बुझाउनेदेखि लिएर हामीले यो उनीहरूलाई सबैलाई यो इतिहास थाहा छ। यहाँका सबै मान्छेलाई थाहा हुँदाहुँदै पनि यो कुन तरिकाले, कुन योजनाबद्ध तरिकाले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले हाम्रो अनुरोध छ, अझै पनि बिग्रिएको छैन, उहाँले त्यो मुद्दा फिर्ता लिइकन हाम्रो नाममा दर्ताको प्रोसेस चाहिँ सुकुम्बासी आयोगद्वारा दर्ता गरिदिनुपर्छ भन्ने हामी नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, यहाँको नगरपालिकालाई अनुरोध गर्न चाहन्छु, हामी क्षेत्र विकास समितिलाई पनि अनुरोध गर्न चाहन्छौँ।
जस्तो त्यो अब मूलमै थाहा हुन्छ, तर यिनीहरू यस्तो षड्यन्त्र गर्छन् भन्ने नत्र म अब खुद यसै तिलाडी टोलमै बस्ने मान्छे, म आफ्नै भाइ बन्धु र आफ्नै गाउँठाउँको मान्छेको त्यस्तो यो गरेर म किन गर्नु? तिनीहरूले त्यही भन्यो कि हाम्रो उग्रतारा क्षेत्र विकासमा चाहिँ घर बन्न लागेका छन्, मोटा मोटा सरिया हालेर यसलाई रोकाउ गर्नु पर्यो, समितिले साइन गर्नु पर्यो भनेर भने आउनाले त्यही गरी मैले पनि साइन गरेँ। मैले पढेँ, अब भइ के भयो, कालो अक्षर भइसके बराबर छ र अब हामी के पढ्न सक्ने? अब पढ्नै सक्ने भए अब त्यो कुरा हुन्थ्यो, अब पढ्न त आउँदैन। अब यसो कुरा गर्नु छ भनेर भन्यो। त्यसपछि पनि तिनीहरूले रजिस्टर चाहिँ पिठीमा हालेर हामी जहाँ पनि भौलो यसमा साइन गर्यो, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर पनि तिनीहरूले भनेर अब साइन गर्यो। अब पढ्न लेख्न नआउने, अब त्यहीमा के गर्ने, मलाई जानकारी भएन यो किसिमले। यो अब विभिन्न किसिम त्यो कुरा चाहिँ बाहिर फेर त्यो भन्ने, अब भित्र सारमा यस्तो मसौदी बन्छ भन्ने हामीलाई त्यो थाहा भएन।
अब हामीले बैठक बसाएर मालपोतको हाकिमको नाममा मुद्दा दिनु पर्यो र यो निर्णय गर्नु पर्यो भनेर त्यो निर्णय भया हो। त्यो प्रक्रियामा त्यसपछि अब के कति कारणले दिएन। अब उनीहरू भनाएको थियो कि काठमाडौँबाट त्यो गुठी आयोगको जो मान्छे हो उसले त्यो त्यहाँ गएर मालपोतमा गयो भएर यो दिइदिनु पर्यो यो उग्रतारा क्षेत्र विकासलाई यो पूर्जा भनेर त्यो भनिसके पछाडि उग्रतारा क्षेत्र विकासले त्यो कदम चालिसके पछाडि ल भी ठिक छ। यदि हामीलाई फेरि यो थाहा थिएन कि यो 7 नम्बरमा यो गुठी यहाँको नै छ भन्ने थाहा थिएन। उनले त्यो भन्यो कि उग्रतारा क्षेत्र विकासको पूर्जा लिनु पर्यो र यो पूर्जामा तिमीले समेत माइनटहरू पठाउनु पर्यो भन्ने हिसाबले त्यो कुरो भया हो खासमा। अब त्यति
तमले तै बेला यो को को जमिन को को पढाउँछ भने सोध्यान भयो उहाँ?
सोधिन्थ्यो त। अब सोधियो त हाम्रो अब सोच के भयो, अब उग्रतारा क्षेत्र विकास भयो, अब त्यही आसपासकै होला भन्ने त भयो त त्यति बेला।